अनि अब यो गाउँघर त अब के छ, ए यसलाई त लागो लागेको छ, आँखा लागो भनिदिन्छ। अब आँखा लागेको चाहिँ अब नि अहिले कराएको छ ठाउँ हो। एकदम हितमा छ क्या। हिजोदेखि कराएको कराएको, हिजो 2 बजी चाल पाएको मैले दिनमा।
जस महिनावारी भयो।
24 घन्टा भइसकेर पनि।
सेप फोहोर छ क्या, त्यही भएर सादा सेप हुनुपर्थ्यो क्या।
अँ।
अलिकति पिप जस्तो आयो नि, पाठेघरमा इन्फेक्सन हो कि जस्तो लाग्यो क्या मलाई।
हो,
हुनसक्छ,
पिप जस्तो आयो क्या,
हेर्दाखेरि पनि अलिक
हुनसक्छ,
पुरा सफा आउनुपर्छ।
गाई बिमारी बिमारी देखिन्छ नि।
हुनसक्छ। त्यस्तो छ भने अर्कोचोटि क्युरेट गर्नु छ।
हेर्नुभयो नि, पिप कस्तो फोहोर आयो क्या, सिगान जस्तो आयो।
अर्को चाहिँ अब फेरि कराउने भयो भने चाहिँ नामदेवको दबाई खुवाउने पहिले, त्यहाँबाट क्युरेट गर्ने, अनि मात्रै लाउने।
यति राम्रो तरिकाले राखिदिएको हुन्छ, यस्तो राम्रो ठाउँमा छिर्यो।
त्यसो पाठेघरमा खराब रहन्छ भने यसपालि अडिन्छ। यसपालि
पिप नि पिप आयो कि सिगान जस्तो आयो क्या, सादा फ्रेस पिप हुनुपर्थ्यो।
सलल हुन्छ।
एकदम सिसा जस्तो क्या। यसको भित्र हेर्नुभयो नि, त्यो घाउहरू पाकेको जस्तो आयो क्या। यसको पाठेघरमा इन्फेक्सन जस्तो लागिरहेको छ।
इन्फेक्सन भयो भने फेरि आउँदिन्छ अनि फेरि
अब हेर्नु न,
त्यो आज अस्ति त्यति पनि गरेँ त, आज त्यो गरेँ त्यो गरेँ।
पिप हेर्नुभयो नि, राम्रो छैन क्या। त्यो पाकेको घाउमा पाकेको निस्किन्छ नि सेतो, त्यस्तो आयो क्या। सिसा कलरको हुनुपर्छ, तन्किने खालको, त्यो चाहिँ बेस्ट मानिन्छ। मेरो विचारले त्यही भएर नबसेको हो कि क्या हो।
हुनसक्छ।
हुनसक्छ,
पाठेघरमा इन्फेक्सन भयो क्या, पुरै पिप जस्तो आयो।
हुनसक्छ।